यहाँ पनि कालिज पालेको रहेछ। रानीकोटको यात्रा, उकालो बाटो। घ्याम्पे डाँडा, रानीकोटको यात्रा। घ्याम्पे डाँडाबाट हामी प्रस्थान गर्दैछौँ। घ्याम्पे डाँडा। सुन्दर हरियाली डाँडाहरू। बल्ल रानीकोट आइपुग्यो, एकदम दुःखको साथ रोड कच्ची। यता पनि बाटो थियो रहेछ माथिसम्म त। एकदमै उकालो बाटो। रानीकोट।
डाँडा आइपुग्यो। बाटो एकदमै अप्ठ्यारो। अब हल्का नास्ता खानुलाई चाहिँ खाजा खानुलाई रिसोर्ट। कालो बाटो। घाँस काट्नु भएको आमा? घाँस काट्नु भएको? केलाई काट्नु भयो नि? ए यो अलैँची फलेर काट्नु भएको हो? ए ल हस् त आमा। यो ए के घाँस हो नि त्यो आमा? हाँसी त ठुलो रहेछ। हजुर ल हुन्छ आमा है त। हजुर यो चाहिँ मकैको जुत्ता भन्छ। मकैको जुत्ता खुब मजा राख्नु भएको रहेछ। कुखुराखोर। हामी यहाँबाट उकालो जाँदैछौँ। गर्मी एकदमै। सानो सानो ट्रेनहरू मजाको रहेछ। धुपीको बोटहरू मजाको रहेछ। सल्लाहको बोट खुबै दामी देखिएको छ। एकदमै सोलिड देखिएको छ रानिकोटको डाँडा। स्पेसल फुड यो पाउनु रहेछ लोकल भाले। यिनीहरू हेर्नुहोस्, आफै पढ्नुहोस्। यो चाहिँ हामी आएर वान नाइट बस्न सकिन्छ यसमा। बस्ने ठाउँ अत्याधिक दामी। यो चाहिँ काठमाडौँको भ्यू हो। काठमाडौँको भ्यू तर आज टुवालो लागेकोले राम्रो देखिएको छैन।
पानी परेको अवस्था। पानी परेको अवस्था। यहाँ चाहिँ हामी राति बस्नुलाई पनि धेरै राम्रो रहेछ। यहाँ चाहिँ हामी राति आएर बस्ने ठाउँ हो। रानिकोट। रानिकोटको रिसोर्ट अत्याधिक सुन्दर शान्त छ। यहाँ पनि कालिज पालेको रहेछ। मकैहरू भर्खर फल्न लागेको रहेछ। एकदमै बादल आइरहेको छ, एकदमै चिसो मौसम, एकदमै रमाइलो भइरहेछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ अनुपम अनलाइन टिभी।